पिएच को बारेमा पढेको थियौँ है, यो पिएच को डिटर्जेन्टको बारेमा पढेको थियौँ भने आज त्यसको तल यहाँ चाहिँ तल हामी पढ्छौँ। अब तल के भनेको छ हेर्नुहोस् त, सेन्साई वा योगोरिनी सिन्तोसिते बुनखाचु सुरुकोतो दे योगोरे ओतोसिते इरुन्दायो भनेर फेरि सेन्पाईले भनेको छ। डिटर्जेन्टले फोहोरमा परेको जुन हुन्छ फोहोरलाई छुट्याएर फोहोर हटाउन गर्दछ भनेर भन्यो। ल त्यसपछि यहाँ चाहिँ अब देखाएको छ फोहोर कसरी हटाउन सकिन्छ, कसरी फोहोरलाई हटाउन सकिन्छ। यो किताबमा त हेर्दा बुझ्नुहुन्न के हो के हो, केही छैन, यहाँ बुझ्ने तरिका नै सम्झिनुहुन्न, त्यही भएर हरेक पोइन्टलाई यहाँ व्याख्या गरेर राखिदिएको छु है। त्यही भएर यहाँ चाहिँ सेन्पाईले जुन कुरा भन्यो, जुन डिटर्जेन्टले फोहोरमा पसेर फोहोरलाई छुट्याएर फोहोरलाई हटाउन गर्दछ, अब कसरी हटाउन सकिन्छ भनेर हामी यहाँ सर सर हेर्छौँ। र यो यता यो साइडमा अलिकति पिक्चर पनि हेर्ने र तपाईँहरूलाई यता व्याख्या गर्दै पनि जान्छु। र पहिलो अब टपिक वदाइमा के छ भने योगोरेनो ओचिरु मेकानिजम, फोहोर हटाउने प्रक्रिया है। यहाँ के रहेछ भने प्रक्रिया, फोहोर कसरी हटाउन सकिन्छ यहाँ भनेको रहेछ। र सबभन्दा पहिला यहाँ हेर्नुहोस् त, दुईटा फोहोर छ, योगोरे सिन्तो है, योगोरो सिन्तो रहेछ, यहाँ फोहोर छ, फोहोर छ। यी सबै के हो, जुन फोहोर भनौँ न त है, कसरी यो फोहोरहरूलाई जुन भाइरसहरूलाई कसरी यो केमिकल जुन माथि पढ्नुभयो यो केमिकल प्रयोग गरेर कसरी त्यसलाई हट्छ, के तरिका हो है, त्यो चाहिँ यहाँ बुझाएको छ र किताबमा चाहिँ राम्रोसँग दिएको छैन, त्यही भएर यहाँ चाहिँ तपाईँहरूलाई छुट्टै पिडिएफ बनाइदिएको हो। ल अब चाहिँ मारु ए इचिबानमा हेर्नु के भनेको छ, खाइमेन खासै जाई भनेको छ। यो भनेको यो माथि म चाहिँ यसलाई कोर्दै जान्छु है। ल यहाँ भनेको छ, यहाँ के भनेको छ, खाइमेन खासै जाई। यसको अर्थ के हुन्छ भने डिटर्जेन्ट साबुनभित्र हुने मुख्य पदार्थलाई खाइमेन खासै जाई सर्फेक्टेन्ट भनिन्छ। यही पदार्थले फोहोर हटाउने काम गर्दछ है। यही पदार्थले के हुन्छ भने यही पदार्थले फोहोर हटाउने काम गर्छ, जुन साबुन केमिकल भित्र हुन्छ यो है। यसको चाहिँ व्याख्या गरिदिएको छु। र अब चाहिँ दोस्रो चाहिँ यसको दुईवटा भाग हुन्छ। यसको के कतिवटा भाग हुन्छ भने दुईवटा भाग हुन्छ। पहिलो भाग के छ भने यहाँ हेर्नुहोस्, पहिलो भाग रहेछ सिन्सुई इकी है। सिन्सुई इकी पानी मन पराउने भाग। यो के हुन्छ भने यो फोहोर कस्तो हुन्छ भने पानी मन पराउँछ के, पानीसँग सजिलै मिल्छ। यो फोहोर कस्तो हुन्छ भने पानीमै हुने फोहोर है। के हुन्छ भने पानी पहिलो नम्बर पानी मन पराउँछ र पानीमै सजिलै मिल्छ, सधैँ पानीतिर फर्किएको हुन्छ। यी के हुन्छ भने सधैँ पानीतिर फर्किएको हुन्छ। एउटा फोहोर किसिम, एउटा यो फोहोरको किसिम भयो भने अर्को के रहेछ भने सोसुई इकी, यता हेर्नुहोस् यहाँ रहेछ है। यो कस्तो रहेछ, तेल वा बोसो मन पराउने भाग। यो यसले के गर्छ भने तेलहरू चाहिँ मन पराउँछ, तेलहरू चाहिँ बेसी मन पराउँछ र चिल्लो फोहोर समात्छ। यसले चाहिँ चिल्लो फोहोरहरू समात्छ, तेलभित्र पस्छ र यो चाहिँ तेलभित्र पस्छ, पानी मन पराउँदैन। यो फोहोर चाहिँ पानी मन पराउँदैन। जम्मा यसको दुईटा भाग हुन्छ। एउटा चाहिँ याद गर्ने तरिका पनि तपाईहरुलाई सर्ट तरिकाले पनि राखिदिएको छु। सिन्सुइकी भनेको पानीको साथी, पानीलाई मन पराउँछ र त्यसपछि भनेको सोसुइकी भनेको तेलको साथी, यी चाहिँ तेललाई मन पराउँछ है। यहाँ दुईटाको उ गरिदिएको छु। यहाँ पनि पिक्चर राखिदिएको छु। के रहेछ भने यो गोरे फोहोर है। अब तल हेर्नुहोस् त के रहेछ भने यो गोरे रहेछ है। यहाँ पनि रहेछ यो गोरे फोहोर रहेछ। अब चाहिँ यो चित्र देखिएको गोलो वस्तु फोहोर हो। यी चित्रमा गोलो वस्तु देखिएको जुन छ नि यो फोहोर हो है, देखिएको फोहोर छ। र अब चाहिँ यो तेल बोसो धुलो वा पसिनाले बनेको फोहोर हो। यी फोहोर कस्तो हो भने तेल भयो, बोसो भयो, धुलो भयो, पसिनाले बनेको यो फोहोर यस्तो पो बनेको छ जुन भुइँ वा सतहमा टाँसिएको छ। यो चाहिँ जुन लाइन तानेको छ नि यो भुइँमा है, यो चाहिँ युकामा के गरेको छ, राम्रोसँग पक्रिएको छ, टाँसिएको छ।
अब चाहिँ केमिकल युज गरेर यसलाई कसरी मार्न सक्छ अथवा सफा गर्न सकिन्छ, त्यही प्रक्रियालाई देखाइएको छ है। अब यो कुरो जुन अहिले छ, यो तेल बोसो धुलो वा पसिनाले बनेको फोहोर हो, जुन भुइँ वा सतहमा टाँसिएको हुन्छ। के छ भने यो भुइँमा टाँसिएको छ है, टाँसिएको छ। अब तल जाउँ। अब पहिलो नम्बर जुन के छ, सिनसुइकी है, भित्र पस्ने। अब चाहिँ सिन यो सिन्तो, यहाँ चाहिँ के छ भने सिन्तो, अर्को देखाएको छ सिन्तो, यो चाहिँ योगोरे भयो। अर्को देखाएको छ सिन्तो, सिन्तो भनेको भित्र पस्ने। अब डिटर्जन्ट हालिसकेपछि सोसुइकी फोहोर भित्र पस्न थाल्छ, बिस्तारै पानी पनि फोहोर र सतहको बिचमा पस्छ। भन्नाले यो फोहोर यस्तो हुन्छ र डिटर्जन्ट हालेपछि के हुन्छ भने सोसुइकी जुन फोहोरभित्र पस्न थाल्छ, मानी के हुन्छ, यो चाहिँ पानी मन पराउँदैन नि त, ए पानी मन पराउने खालको हुन्छ र यो के गर्छ भने भित्र पस्न थाल्छ। हेर्नुहोस्, यसको तलको भागलाई पातलो खोकुलो बनाउँदै जाँदैछ। बिस्तारै पानी पनि फोहोर र सतहको बिचमा पस्छ। यसले पहिले मजबुतसँग टाँसिएको फोहोरलाई कमजोर बनाउँछ। यो भित्र गएपछि केमिकल हालेपछि के हुन्छ भने यो मोटोसँग एकदम मजबुत भएको फोहोरलाई के गर्छ भने कमजोर बनाउँछ है, पातलो बनाउँछ। हेर्नु, सतहबाट के छ भने पातलो बनाइएको छ। अब सरल भाषामा के बुझ्नुहोस् भने फोहोरभित्र डिटर्जन्ट पस्ने प्रक्रिया हो है। यो चाहिँ के हो, सरल भाषामा के बुझ्नुहोस् भने यसले चाहिँ भित्र पसेर डिटर्जन्ट पसेर यसलाई कमजोर बनाएको हो। अर्को के देखाएको छ, योगोरे ओ उखासु फोहोरलाई उठाउने भनेर यहाँ चाहिँ देखाएको छ। योगोरे ओ उखासु देखाएको छ। अब चाहिँ यहाँ के हुन्छ भने डिटर्जन्टका धेरै कर्णहरूले फोहोरलाई चारैतिरबाट घेर्दछन्। अब डिटर्जन्ट हालेपछि पहिला त पातलो बनायो है, यसलाई कमजोर बनायो, त्यसपछि बिस्तारै बिस्तारै चारैतिरबाट यसलाई के गर्छ, घेर्ने गर्छ। त्यो डिटर्जन्टले घेरेर सतहबाट निकालेको छ है, सतहबाट माथि उचालेको छ। अब हेर्नुहोस् त, सोसुइकीले फोहोर समातिरहेको हुन्छ र सिनसुइकीले पानी समातिरहेको हुन्छ। यसपछि फोहोर सतहबाट माथि उठ्न थाल्छ। के हुन्छ भने फोहोर जुन केमिकल हालेपछि फोहोर चाहिँ के हुन्छ भने माथि उठ्न थाल्छ है। त्यसपछि जुन फोहोर छ नि भुइँलाई छोडेर माथि हटिहाल्छ भन्न खोजेको छ। अब सरल भाषामा के बुझ्नुहोस् भने टाँसिएको फोहोरलाई सतहबाट उठाउनु है। सरल भाषामा के बुझ्नु भने टाँसिएको फोहोर अब सतहबाट उठ्यो, निस्कियो। ल, अब त्यसपछि देखाएको छ बुनरी। बुनरी भनेको अलग गर्नु, छुट्याउनु। त्यसपछि के हुन्छ भने बुनरी भयो, छुट्यायो। र अब फोहोर सतहबाट पूर्ण रूपमा छुटिसकेको हुन्छ। यहाँ पिक्चर हेर्नुहोस्। अब के छ, फोहोर भनेको सतहबाट पूर्ण रूपमा छुटिसकेको छ, त्यहाँ टाँसिएको छैन। पहिला चाहिँ एकदम मजबुत भएर बसेको थियो फोहोर, त्यसपछि केमिकल हालेपछि केमिकलले यसलाई कमजोर बनायो, कमजोर बनाएपछि केमिकलले चारैतिरबाट घेर्छ, घेरेपछि सतहबाट निकालियो। त्यसपछि बुनरी भनेको के भयो, यसलाई चारैतिरबाट अब पूर्ण रूपमा भुइँबाट निस्कियो अथवा छुटियो। अब फोहोर सतहबाट पूर्ण रूपमा छुटिएको हुन्छ। अब फोहोर सतहबाट पूर्ण रूपमा छुटिएको हुन्छ, डिटर्जन्टले फोहोरलाई समातेको हुन्छ। अब डिटर्जन्टले के हुन्छ भने जुन केमिकल हाल्नुहुन्छ, अब के माथिको केमिकल जुन ठाउँमा हाल्नुहुन्छ, के हुन्छ भने यसलाई राम्रोसँग समातिएको हुन्छ है, एकदमै कडासँग समातिएको हुन्छ। डिटर्जन्टले फोहोरलाई समातेको हुन्छ, त्यसैले फोहोर फेरि सतहमा टाँसिन सक्दैन। फेरि जुन यसमा चाहिँ केमिकल लागेको हुन्छ, यो फोहोर चाहिँ फेरि यो सतहमा टाँस्दैन र अन्तमा पानीले त्यो फोहोरलाई बगाएर लैजान्छ। अब यो पहिलो चाहिँ के थियो, एकदम मजबुतसँग भुइँमा टाँसिएको थियो, केमिकल हालेपछि यसलाई सिन्तो गरियो, कमजोर बनायो, त्यसपछि यसलाई भुइँबाट उचालियो, उचालेपछि फोहोरलाई केमिकलले चारैतिरबाट घेरियो अनि अन्तमा पानी हालेर बगाइदिन्छ, सफा भन्छ है। अन्तमा पानीले त्यो फोहोरलाई बगाएर ल्याइजान्छ। अब सरल भाषामा के बुझ्नुहोस्, बुनरी जुन यहाँ चाहिँ बुनरी छ, फोहोरलाई सतहबाट अलग गरी पानीसँग बगाइदिने अवस्था हो। अब डिटर्जन्टले फोहोरलाई एकैचोटि हटाउँदैन।
डिटर्जन्ट हालेपछि एकैचोटि हटाउँदैन। पहिला चाहिँ के हुन्छ, सिन्तो फोहोरभित्र पस्छ है, सिन्तो डिटर्जन्ट हालेपछि सिन्तो फोहोरभित्र पस्छ र यसलाई चाहिँ कमजोर बनाउँछ है, बिस्तारै बिस्तारै खोक्लो पारेर यसरी कमजोर पार्छ। र त्यसपछि योगोरे हो उखासु भनेको फोहोरलाई सतहबाट उठाउँछ, कमजोर पार्दै पार्दै फोहोरलाई नै सतहबाट जुन भुइँमा टाँसिएको थियो सतहबाट निकाल्छ। त्यसपछि बुनरी भनेको फोहोरलाई सतहबाट अलग गर्छ है, यो चाहिँ फोहोरलाई सतहबाट जुन भुइँमा टाँसिएको हुन्छ सतहबाट अलग गरिदिन्छ। अन्तमा पानीले फोहोर बगाएर ले जान्छ र सतह सफा हुन्छ। यी चाहिँ यो फोहोरको सफा गर्ने तरिका। र यहाँ चाहिँ व्याख्या गरिदिएको छु भने यसरी बुझ्यो भने एकदम राम्रोसँग बुझ्न सकिन्छ। फोहोरलाई निकाल्ने तरिका भयो यो है। ल, यसमा नबुझेको कुरा छ कसैलाई? र यो PDF चाहिँ तपाईँहरू
सेन्से एकचोटि सर्टकटमा सर भनिदिनु न।
एकचोटि अझ बुझाइदिनु।
के बुझ्नु भएन?
एकचोटि सर र सर्टकटमा भनिदिनु न फेरि एकचोटि।
सर्टकटमा भन्नुभयो। ल, अब चाहिँ यहाँ सर्टकटमा त फेरि दोहोऱ्याएँ त सर्टकटमा यहाँ राखिदिएको छु है। के छ भने सरल भाषामा के हुन्छ भने सरल भाषामा यो गोरे यहाँ हेर्नुहोस्, यो गोरे समातिएको छ भुइँमा, युकामा राम्रोसँग पक्रिएको छ यो गोरे। र त्यसपछि चाहिँ केमिकल डिटर्जन्ट हालेपछि यो सिन्तो हुन्छ। सिन्तो भनेको यसलाई जुन मोटोसँग एकदम पक्रिएको हुन्छ होइन, यो फोहोरहरू, धुलोहरू, बोसोहरू को फोहोर हो होइन, यसलाई चाहिँ जुन केमिकल हालेपछि सिन्तो हुन्छ, यसलाई कमजोर पार्छ। यसलाई कमजोर पारेपछि बिस्तारै कमजोर भएपछि यो सतहलाई छोड्न लगाउँछ के, सिन्तोपछि फोहोरभित्र पस्छ। त्यसपछि भनेको यो गोरे हो उखासु भने नि त है, फोहोरलाई सतहबाट उठाउँछ। केही बेरमा फोहोरलाई के गर्छ भने सतहबाट उठाइदिन्छ। अनि उठाएपछि बुनरी गर्छ। बुनरी भनेको फोहोरलाई सतहबाट अलग गरिदिन्छ, पुरै के गरिदिन्छ, अलग गरिदिन्छ। र अन्तमा पानीले फोहोर बगाएर ले जान्छ र सतह सफा हुन्छ। यसलाई यहाँदेखि तपाईँहरूलाई सरल भाषामा सर्ट तरिकाले राखिदिएको छु भने माथि चाहिँ हरेक कुरालाई डिटेलमा राखिदिएको छु। र यसलाई यहाँदेखि ल अझै कसैलाई नबुझेको कुरा छ, फोहोर कसरी निकालिन्छ, कसरी सफा हुन्छ, बुझेको यसमा?
छैन सेन्से, बुझ्यो।
ल त्यसपछि अब त्यहाँ केमिकलको कुरा भयो, फोहोरलाई कसरी हटाउँछ होइन, माथि चाहिँ केमिकलको बारेमा हामी डिटेलमा हिजो पढ्यौँ। त्यसपछि आज फोहोर कसरी हट्छ, केमिकल युज भएपछि कसरी फोहोर चाहिँ हट्छ, यहाँ चाहिँ पिक्चर रहेछ। र त्यसपछि अब अगाडि के छ भने र पहिलो नम्बर यहाँ हेर्नुहोस्, तपाईँहरूलाई इक्जाममा पनि सोध्छ केमिकल अब रिफिलहरू गर्दा अब यो चाहिँ निकाल्ने बेलामा पन्जा लगाउनु पर्छ कि पर्दैन? पर्छ है, हिच्यौ देश है, एकदम हिच्यौ छ, आवश्यकता छ, पन्जा लगाउनु पर्यो त्यति बेला, पन्जा नलगाएर हुँदै हुँदैन। त्यही भएर के भनेको छ, ग्युम्यो नो सेन्जाइवा किकेन्दाकारा खानाराजु तेबुकुरो हो च्याकु सुरु कोतो भनेको छ है। के भन्न खोजेको छ भने व्यावसायिक जुन डिटर्जन्ट हुन्छ है, व्यावसायिक डिटर्जन्ट खतरनाक भएकोले गर्दा जसरी भए पनि पन्जा चाहिँ लगाउने गरौँ भनेको छ है। जसरी भए पनि पन्जा लगाऊ, यो डिटर्जन्ट चाहिँ डेन्जर हुन्छ, खतरा हुन्छ, त्यही भएर जे भए पनि पन्जा लगाउनु पर्छ भनेर भनेको छ। अर्को कुरा छ, यो पनि इक्जाममा सोधिने कुरा हो र अर्को यता पनि सोध्छ। के छ भने सेन्जाइगा मेनी हाइता तोकिया गोइन्सिता तोकिवा सुगुनी बेओइने इकुकोतो भनेको छ। के भनेको छ? डिटर्जन्ट है, डिटर्जन्ट तपाईँको आँखामा पर्यो र अब पर्ने बेला र अब मिस्टेकली हुन्छ नि, तपाईँ त्यसलाई निलेको बेला, गोइन सीता तोकी भनेको अब मिस्टेकली है हुन्छ नि, मिस्टेकली निलेको बेला चाहिँ तुरन्तै अस्पतालतिर जाने हो। मिस्टेकली तपाईँ यहाँ अब रिफिल गर्दै हुनुहुन्छ, आँखामा गयो, तुरन्तै के गर्नु पर्यो भने अस्पतालतिर जाने। अब यो निल्ने जुन कुरा छ त्यो त कोही गर्दैन, त्यो त अब भनौँ न त मूर्ख मान्छे नै त्यो डिटर्जेन्ट खान्छ। तर बाइचान्स मिस्टेक भयो भने तुरन्तै ए त्यस्तो डेन्जर होइन, नर्मल डिटर्जेन्ट रहेछ, के हुँदैन होइन, तुरन्तै अस्पतालतिर गइहाल्ने। यो लिन जुन के हुन्छ यो पिउने डिटर्जेन्टलाई पिउने काम चाहिँ नगर्ने, आँखाहरूमा गयो मिस्टेकली भने तुरन्तै अस्पतालतिर गइहाल्ने। छुट्टिरहेको छ त यता यो साइड। ल अब चाहिँ के रहेको छ भने साग्योदोसेनो किहोन भनेको छ है। त्यही त है, कार्य जुन कार्य गर्ने जुन हुन्छ, कार्यको प्रवाहको जुन आधारभूत कुराहरू है, के हुन् भनेको आधारभूत कुराहरू। तपाईँहरू काम गर्नुहुन्छ जुन कार्य प्रवाह लाइनको आधारभूत कुराहरूमा के के रहेछ भने यो आधारभूत कुराहरू छ, काम कसरी गर्नुपर्ने रहेछ भनेर। साग्योनी नि इकु हाइकुचु एतो साग्योनी वा इकुचुका किहोन तेकिना सुसुमे कतागा आरुन्दायो भनेको छ। काम गर्ने बेलामा अब के छ भने अगाडि है, अगाडि बढ्ने आधारभूत तरिकाहरू हो है भन्दैछ। अब काम गर्ने बेलामा अगाडि बढ्ने आधारभूत पनि चाहियो नि त, के कसरी काम गर्नु पर्यो त्यसको चाहिँ तरिका थाहा हुनु पर्यो नि त, त्यही भन्दैछ है। के छ भने पहिला नम्बर पहिलो पोइन्टमा रहेछ उएकारा सीता, जहिले पनि काम कहाँबाट गर्नु पर्यो, माथिबाट तलतर्फ गर्नु पर्यो है। काम जहिले पनि माथिबाट तल, पहिला चाहिँ सिलिङ सफा गर्ने अनि बल्ल तल गर्ने। कि अब तपाईँ चाहिँ भुइँ सफा गरिहाल्नुभयो, पोछा मारिहाल्नुभयो, बल्ल सिलिङहरू सफा गर्नुभयो भने त्यहाँको त फोहोरहरू झऱ्यो भने फेरि भुइँ फोहोर भयो, फेरि सफा गर्नु पर्यो। त्यही भएर जहिले पनि माथिबाट तलतर्फ सफा गर्ने, यो पहिला आधारभूत ज्ञान भयो। अर्को रहेछ ओकुकारा तेमाई हे है, पछाडिदेखि अगाडिसम्म, जहिले पनि सफा गर्ने बेला पछाडिदेखि अगाडिसम्म भन्नाले इरिगुची ढोका छ यसलाई अगाडि मान्यो, तपाईँ पछाडिबाट इरिगुचीतर्फ काम गर्नु पर्यो है। अर्को के रहेछ भने सेमाई तोकोरो कारा हिरोई तोकोरो है, साँगुरो ठाउँबाट फराकिलो ठाउँ, पहिला साँगुरो ठाउँबाट सुरु गर्ने सफा गर्न अनि बल्ल फराकिलो ठाउँतर्फ जाने। अब तपाईँ फराकिलो ठाउँबाट साँगुरो आयो भने फोहोर एकैचोटि धेरै हुन्छ नि त, साँगुरोतिर फराकिलो गयो भने सजिलो हुन्छ। र अर्को रहेछ योगोरेनो सुकुनाई तोकोरो कारा योगोरेनो ओइ तोकोरो भनेको छ है। के छ, फोहोर कम भएको ठाउँबाट फोहोर बढी भएको ठाउँसम्मतिर गर्ने, फोहोर थोरै भएको जहाँ फोहोर थोरै थोरै छ त्यहाँबाट सुरु गर्ने र अनि गर्दै गर्दै फोहोर बेसी भएको ठाउँतिर जाने। अब सुरुमै तपाईँ धेरै फोहोरबाट सुरु गर्नुभयो भने सुरुबाट नै बल धेरै लगाउनु पर्छ, त्यो फोहोरलाई सोर्दै सोर्दै जानु पर्यो नि त। त्यही भएर सुरुमा कम फोहोरबाट सुरु गर्नुभयो भने छिटो पनि हुने अनि चाहिँ फोहोर पनि थोरै हुने, बल पनि थोरै लगाउनु पर्छ। त्यही भएर भनेको छ है योगोरेनो सुकुनाई तोकोरो कारा योगोरेनो ओइ तोकोरो हे, यसरी चाहिँ बुझ्नु पर्यो। अर्को के छ भने रेउस्यानो इचिदे खाकुनिन भनेको छ है, प्रयोगकर्ताको ठाउँबाट हेरेर चेक जाँच गर्ने है। रेउस्या भनेको जसले युज गर्छ, तपाईँ चाहिँ क्लिनिङ गर्दै हुनुहुन्छ, अब त्यो कस्टमरको आँखा अनुसार कस्टमरको तरिकाले हेर्ने हो। कस्टमर अब हुन्छ नि त, सफा गरेपछि अब ढोकानिर गएर हेर्ने कि कतै त फोहोर देखिएको छ कि, जस्तो कस्टमर भित्र जान्छ, अब टोइलेट सफा गर्नुभयो, टोइलेटमा एकचोटि भित्र बाहिर गर्ने कस्तो देखिएको छ, कतै फोहोर देखिएको छ के मिस्टेक देखिएको छ, त्यही भएर भनेको छ रेउस्यानो इचिदे खाकुनिन भनेको छ, प्रयोगकर्ताको ठाउँबाट हेरेर चेक जाँच गर्ने है। यो कुरा पनि आधारभूत ज्ञान हो कि हुन् रहेछ, त्यही भएर यसलाई पनि ध्यान राख्ने। यसमा पनि मारु बाचु सोधिरहेको हुन्छ। अब मारु योनमा के थियो भने सक्यो हो हो नो चिसिकी, यी भनेको जुन काम गर्ने तरिकाको ज्ञान है, काम गर्ने तरिकाको यो ज्ञान भयो। ल त्यसपछि अर्को देखाएको छ
यो कतिको इम्पोर्टेन्ट छ?
यो चाहिँ के हुन्छ भने मारु बाचुमा सोध्छ के, जहिले पनि काम माथिबाट तलतर्फ गर्नुपर्छ, हाइ मारु देश, ओकुकारा तेमाए गर्नुपर्छ मारु देश, सेमाई तोकोकारा हिरोई तोकोरो मारु देश, योगोरो नो सुकुनाई तोकोरो कारा योगोरो नो ओइ तोकोरो हे मारु देश। यी चाहिँ मारु बाचुमा सोध्छ र यो पाँचवटा पोइन्ट इम्पोर्टेन्ट इक्जामको लागि पनि छ र तपाईँहरू जापान पुगेपछि त्यहाँ पनि इम्पोर्टेन्ट छ। यी कुरा तरी यही पाँचवटा पोइन्ट अनुसार काम गर्नु पर्यो। जहिले पनि माथिबाट तल, पछाडिबाट अगाडि, साँगुरो ठाउँबाट फराकिलो, फोहोर थोरै भएको ठाउँबाट फोहोर धेरै भएको ठाउँतिर र प्रयोगकर्ताको तरिकाले हेर्ने है, प्रयोगकर्ताको ठाउँमा हुन्छ नि, ठाउँबाट हेरेर चेक जाँच गर्ने। यी चाहिँ पाँचवटा जुन अहिले यता चाहिँ तपाईँको इक्जाममा मात्र नभएर जापान पुगेपछि यी तरिकाले काम गर्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट छ, सानो पोइन्ट छ, राम्रोसँग याद राख्ने। त्यसपछि अर्को रहेछ युकाजाई तो योगोरेकारा।
क्रमबद्ध मिलाउनेमा त आउँदैन नि होइन सेन्से यो?
आउँदैन, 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 यो चाहिँ क्रमबद्धमा होइन है। ल, युकाजाई तो ओ योगोरे कारा मामोरी किरै ओ इजी सुरु तामेनी युका इजी जाई ओ तोफु सुरु नादो यो बौसाकु मो हिचो नान्दायो भनेर भन्दैछ। अब यो सेन्पाईले फेरि कुरा केही भनेको छ, जुन के भन्छ फ्लोरिङलाई फोहोरबाट जोगाउन है, अथवा जोगाउन र बचाउन भनौँ न त है, फोहोरबाट जोगाउन र बचाउन। अब मोमुरी भनेको पालना गर्न, मामुरी भनेको अब पालना गर्ने हो। अब फोहोरबाट पालना गर्न त मिलेन नि त, त्यही भएर आफ्नो तरिकाले मिल्दो भोकाबुलरी युज गर्नुपर्ने हुन्छ नेपालीमा है। त्यही भएर यहाँ के भनेको छ, फ्लोरिङलाई फोहोरबाट जोगाउन र बचाउन र अर्को के छ, सफा बनाइराख्नको लागि अथवा सफा कायम राख्नको लागि युका इजिजाई भनेको जुन हुन्छ, के भन्छ भुइँ मार्फत है, भुइँ मार्फत सामग्रीको प्रयोग जस्ता संरक्षणको उपायहरू अपनाउनु पर्दछ अथवा अपनाउन पनि जरुरी छ भनेर भन्दैछ। र अब चाहिँ यो अपनाउनलाई केही कुराहरू राखेको छ। अब के छ भने युका इजिजाइनो सुरु, अब भुइँ मार्फत अब के भन्छ भने भुइँ मार्फत एजेन्टहरूको प्रकार अब चाहिँ कसरी गर्नु पर्यो, के कसरी गर्नु पर्यो होइन। अब जुन भुइँलाई जुन हुन्छ नि यहाँ माथि थियो नि त फ्लोरिङलाई, अब फ्लोरलाई फोहोरबाट बचाउन र सफा राख्नको लागि केही कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, जस्तो यो वाक्सहरू मार्नुपर्ने हुन्छ। त्यो युका इजी जाई हो तोफु सुरु नादो भनेको जुन हुन्छ भुइँ मार्फत सामग्री प्रयोग गर्ने, अब जस्तो वाक्सहरू प्रयोग गर्नु पर्यो। अब के भन्छ फोहोरलाई बचाउन अथवा सफा राख्नको लागि वाक्सहरू बनाउनु पर्यो नि त, वाक्सहरू हाल्नु पर्यो नि त, वाक्सहरू हाल्नु पनि इम्पोर्टेन्ट हो के यो, यिनीहरू एकदम ज्ञान हुनु पर्यो तपाईँहरूलाई। ल अब चाहिँ यहाँ के भनेको छ, युका इजी जाइनो सुरी भनेको छ, भुइँको सुरक्षाको लागि प्रयोग हुने वाक्सका प्रकारहरू भनेको छ है, भुइँ मार्फत एजेन्टहरूको प्रकार भनेको छ। अब एक नम्बरमा यहाँ हेर्नुहोस् त के रहेछ भने यहाँ रहेछ, अलिकति यता सानो देखिएर म यतै पढ्छु है। ज्युसी वाकुसु, पहिलो पोइन्टमा के रहेछ, ज्युसी वाकुसु रहेछ। यसलाई के भन्छ भने रेजिन कृत्रिम पदार्थबाट बनेको वाक्स। र यो चाहिँ वाक्सको नाम भयो, यता चाहिँ नेपाली भयो, यता चाहिँ त्यो पिक्चर भयो वाक्स, त्यो जापानमै वाक्स प्रयोग हुने वाक्सको फोटो यता राखिदिएको छु, एउटा दुईटा होइन तिनवटा राखिदिएको छु, त्यही भएर यी वाक्स भयो है। ल अब यो वाक्सले के गर्छ, अब त यो भयो सक्यो, म अहिले भनिदिन्छु यहाँ। अब र्याल वाक्स हो, रेसिन वाक्स हो, तपाईँहरू के बुझ्नुहुन्छ, केही बुझ्नुहुन्न। र अहिले म यसैलाई अब ज्युसी वाक्सु भनेको कृत्रिम पदार्थबाट बनेको वाक्स, रेजिन भन्छ है, रेजिन वाक्स, राल वाक्स भन्छ भने यसरी पिक्चर देख्यो भने हो यस्तो पो वाक्स रहेछ पनि याद हुन्छ नि त। र यो वाक्सले के काम गर्छ, यो आजकल बिल्डिङ क्लिनिङमा सबैभन्दा धेरै प्रयोग हुने वाक्स हो। आजकल आजभोलि भनेको बिल्डिङ क्लिनिङमा सबभन्दा धेरै प्रयोग हुने भनेको ज्युसी वाकुसु नै हो है। र यसले भुइँलाई चम्किलो बनाउँछ, सुरक्षा दिन्छ र धेरै समयसम्म टिकाउ राख्छ। अब के हुन्छ भने पहिलो नम्बर वाक्सकै काम के हो, चम्किलो बनाउने हो नि त। वाक्सको काम चम्किलो बनाउने, यो के हुन्छ भुइँलाई चम्किलो बनाउँछ, यस्तो चम्किलो बनाइदिन्छ। र अर्को चाहिँ सुरक्षा पनि दियो भुइँलाई। अब जसरी हाम्रै अब नेपालको सन्दर्भमा हाम्रो के हुन्छ, ढलाई मारिदिन्छ, रुममा ढलाई मारिदियो भने अब 4-5 वर्ष कतै कतै क्र्याक, अलिअलि क्र्याक भइदिन्छ। त्यसैमा यो वाक्स मारिदिएको भए कतै क्र्याक हुन्छ, कतै होलहरू बस्छ, केही बस्दैन, एकदम राम्रो भइहाल्छ। त्यो चाहिँ है वाक्सको काम भयो। अर्को चाहिँ धेरै समयसम्म टिकाउ राख्छ, यो चाहिँ टिक्न पनि धेरै टिक्दो रहेछ यो वाक्स है, अलिक महँगो पनि हुन्छ है, याद राख्ने। र अर्को त्यो वाक्सभित्र दुईटा वाक्स पर्छ। एउटा के हुन्छ भने उरेन के हुन्छ, उरेतान केही रहेछ है, यसलाई भन्छ युरेथेन प्रकार भन्छ।
युरेथेन प्रकारको वाक्स हो यो। र त्यो अब चाहिँ वाक्स हालेपछि कस्तो बन्दो रहेछ भने यस्तो हुँदो रहेछ। यो कलर हो है, अब को हरियो रहेछ, गोल्डन रहेछ होइन, यो जुन कलर नि बनाउन पाइयो कलर हालेर बनाइएको छ। काम एउटै हेर्नु, यो सिल्भर बनाएको छ, चम्किलो एकदम छ, यो गोल्डन छ, यो अलिकति हरियो हरियो है, हाई, यो चाहिँ अलिकति फिक्का हरियो भनौँ न त, त्यस्तो खालको बनाएको छ। सबै वाक्सको एउटै काम छ, चम्किलो बनाएको छ, हेर्नु चम्किँदैछ, कति राम्रो देखिएको छ है। अर्को अब के छ भने यो धेरै बलियो र टिकाउ प्रकारको कोटिङ हो र धेरै मानिस हिँड्ने ठाउँ जस्ता अस्पताल, विद्यालय, कार्यालय, होटेल आदिमा प्रयोग हुन्छ। यी वाक्स भनेको उरेन्तान के भनेको कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ भने धेरै हिँड्ने जस्तो ठाउँमा है, अस्पतालहरूमा, विद्यालय, कार्यालय, होटेल जहाँ मान्छे धेरै हिँड्छ नि त्यहाँ बेसी प्रयोग हुन्छ। यो भनेको पब्लिक प्लेसहरूमा बेसी प्रयोग हुने उरेन्तान केही भनेर याद राख्ने। र यसले भुइँलाई खरोच र घिर्सनबाट जोगाउँछ, खरोच है। र अब धेरैजना हिँडेपछि त्यहाँ कलर नै गइहालेको हुन्छ नि त, त्यो पनि जोगाउँछ यो वाक्सले। त्यो विषय जिउसी वाकुसुभित्र एउटा अझै परेको छ आकुरिरु केही भनेको छ है, आकुरिरु केही, यसलाई भन्छ एक्रिलिक प्रकार है। अब यो काताकाना भएर यसको नाम पनि के हुन्छ भने उसमै हुन्छ नि त, प्रायः जसो इङ्ग्लिस वर्ड हो, इङ्ग्लिस वर्डमै भन्नु पर्यो। अब यसको चाहिँ यहाँ राखिदिएको छु है, एक्रिलिक फ्लोर फिनिस भनेर यो यस्तो रहेछ। यो हालेपछि हेर्नु कस्तो चम्किलो देखियो, झन् राम्रो देखियो है। यो चाहिँ त्यसको पिक्चर राखिदिएको छु। र यसले भुइँलाई राम्रो चमक दिन्छ। यसले के काम गर्छ, भुइँलाई एकदम बेसी चमक दिने है, चम्किलो बनाउने र सफा गर्न सजिलो हुन्छ। धेरै चम्किलो भयो भने त सफा पनि झाडुहरू हान्न एकदम सजिलो भयो नि त। र दैनिक भवन सरसफाइमा धेरै प्रयोग गरिन्छ। दैनिक भवन भनेको यो प्रायः जसो घरहरूमा दैनिक है, भनेको त्यो पब्लिक प्लेसमा नभएर अब दैनिक जस्तो आफ्नो घरहरूमा भयो होइन, यस्तो रुमहरू कोठाहरूमा भयो, यो दैनिकमा चाहिँ बेसी प्रयोग हुन्छ। ल अर्को दोस्रो नम्बरको हेर्नुहोस् त, दोस्रो नम्बरको पोइन्टमा के छ भने सुइसै वाकुसु भनेको छ, पानीमा आधारित वाक्स है। यो चाहिँ पानीमा आधारित वाक्स हो। र यो चाहिँ वाक्सको पिक्चर राखिदिएको छु, तिनवटा पिक्चर। र अर्को चाहिँ यो पानीलाई आधार बनाएर बनाइएको वाक्स हो। यो भनेको कस्तो वाक्स हो भने पानीलाई नै आधार बनाइएको वाक्स हो। यो चाहिँ धेरै चमक हुँदैन, हल्का चमक दिन्छ थोरै, किनभने पानीमा त घुलन गरेको छ। र सामान्य सुरक्षा दिन प्रयोग गरिन्छ। यी भनेको थोरै, त्यत्रो हार्ड हेभी भएन। र यो चाहिँ यासुई सस्तो पनि हुन्छ है। यो के हुन्छ भने हल्का चमक दिन्छ र त्यत्रो सुरक्षा दिँदैन, अलिकति लो क्वालिटी भनौँ न त, जिउसी वाकुसु भन्दा लो क्वालिटी भनियो, त्यो हरेक कुरामा त क्वालिटी आइहाल्छ नि। र अर्को के रहेछ भने, ल अर्को के रहेछ भने अर्को त्यसको भित्र के रहेछ भने रौगा स्युसैबुन भनेको छ। यो भनेको मुख्य तत्व मोम वाक्स, यो मोमबाट बनेको वाक्स। यो हाम्रो नेपालमा भनेको फर्निचरहरू पनि युज हुन्छ। कसैले हेर्नु भएको छ फर्निचरहरू? कुनै फर्निचर तपाईँ टेबलहरू लिनुभयो, बेडहरू लिनुभयो, पुरै काठको भने एकदम चमक दिइरहेको हुन्छ कि चम्किलो लाइटिङ दिइरहेको हुन्छ, हेर्नु भएको होला। त्यही यही मोम वाक्स नै युज गरिरहेको हुन्छ त्यसमा है। ल अब मोम नै यस वाक्सको मुख्य सामग्री हो। यो वाक्स के हो? मोम मुख्य सामग्री भनेको यही मोम नै हो। र मोमले भुइँलाई चम्किलो बनाउँछ र सतहलाई सुरक्षित राख्न मद्दत गर्छ है। यहाँ हेर्नुहोस् न, वुडेन फ्लोर भनेर पनि छ नि त, वुडहरूमा पनि लाग्छ के यो। र अर्को तेस्रो नम्बरको पोइन्टमा हेर्नुहोस् त के रहेछ, न्यू खासै वाकुसु भनेको छ। न्यू खासै वाकुसु भनेको यसलाई के भन्छ भने इम्लेसन वाक्स भन्छ। यहाँ चाहिँ पिक्चर राखिदिएको छु र यसको काम हेर्नुहोस्। यो वाक्स मोम है, रौ र कृत्रिम रेजिन मिसाएर बन्छ। यी दुईटाबाट बनेको, फेरि नासा केबाट बनेको, योबाट पनि बनेको र एक नम्बर ह्याप्पी जुन थियो धेरै टिकाउ भन्छ, एक नम्बर जिउसी वाकुसुबाट पनि बनेको, यी दुईटा मिलेर बनेको कुन भने न्युसै वाकुसु है। ल जस्तो यो के छ भने यो वाक्स मोमबाट पनि, यो मोमबाट पनि बनेको र कृत्रिम रेजिन भनेको एक नम्बर मिसाएर बनाइन्छ। यसले भुइँलाई राम्रो चमक र बलियो सुरक्षा दुवै दिन्छ। अब त्यसको भित्र भनेको के छ भने रौ मोम, यो मोम रहेछ र मोम मोमले भुइँको सतहलाई चम्किलो बनाउँछ र हल्का सुरक्षा दिन्छ, थोरै सुरक्षा दिन्छ नि त, अलिक सस्तो पनि हुन्छ, त्यही भएर। अर्को रहेछ गौसै जिउसी भनेको कृत्रिम रेजिन, जुन एक नम्बरमा युज भएको हुन्छ कृत्रिम रेजिन, एक नम्बरमा जिउसी वाकुसुम पनि यही युज भइरहेको हुन्छ। र कृत्रिम रेजिनले वाक्सलाई अझ बलियो र टिकाउ बनाउँछ। यो चाहिँ यस्तो हुँदो रहेछ। ल यसले भुइँलाई खरोच, घर्षण र दैनिक प्रयोगबाट जोगाउन मद्दत गर्दछ। यी रहेछ वाक्सको, यति सानो भए पनि तपाईहरुलाई सबै डिटेलमा छ। र योबौसाकुनो चिसिकी पाँचौं नम्बरमा के राखेको छ अब भने रोकथामको उपाय भनेर राखेको छ है, रोकथामको उपायको ज्ञान। ल यसमा छ केही छ नबुझेको नासान इतेको दासाई?
कतिको इम्पोर्टेन्ट छ सेन्से यो?
इम्पोर्टेन्ट एक दुईवटा एकवटा सोध्न सक्छ, तर इम्पोर्टेन्ट तपाईहरुलाई जापान पुगेपछि हो।
जस्तै यो क्वेसनहरू चाहिँ कस्तो कसरी सोध्छ, कुन तरिकाले सोध्छ सेन्से?
यो चाहिँ आयो भने जस्तो अब यो कस्तो सोध्छ भने जस्तो यो ज्युसी वाकुसु भित्र पर्ने वाक्सको नाम के हो यसरी सोधिदिन्छ के, उरेन्तान केही आकुरिरु केही, यसरी याद राख्ने। र बाँकी यसमा चाहिँ तपाईहरुलाई अब ज्युसी वाकुसु भनेको के हो, अब यो चाहिँ हल्का बलियो हुन्छ, के के हुन्छ, हिँड्ने बाटो यो पब्लिक प्लेसहरूमा युज हुन्छ, यिनलाई चाहिँ नेपालीमा याद राखिहाल्ने। हजुर, अब छैन आकुरी रु केही भनेको एक्रिलिक प्रकार हो र यसले काम के गर्छ यहाँ याद राखिहाल्ने पुग्यो।
त्यो पिएच लेभलको चाहिँ कतिको इम्पोर्टेन्स छ सेन्से? त्यस्तो आउँछ कि आउँदैन इक्जाममा?
आउँछ, आउँछ। पिएचमा एकदेखि दुईटा प्रश्न आउँछ, एकदेखि दुईटा तिनटासम्म प्रश्न सोधिएको छ है। त्यो भएर पिएचमा तपाईहरुलाई के हुन्छ भने तिनटासम्म सोधिएको छ। र अर्को कुरा तपाईहरुलाई जुन एकदेखि नौ, एकदेखि नौको, एकदेखि नौ अनि त्यसपछि यो यहाँ हेर्नुहोस्, अन कहाँ गयो फेरि, यहाँ हेर्नुहोस् तपाईँहरू एकदेखि नौको जुन अति के भन्छ मोक टेस्ट छ त्यहाँबाट कति पर्सेन्ट आउँदो रहेछ, 50% आउँदो रहेछ। हेर्नुभयो नि कति पर्सेन्ट रहेछ, भर्खरै हिजो पास भयो स्टुडेन्ट। एकदेखि नौ अनि त्यसपछि तपाईँहरूलाई यता के भन्छ चारवटा टेस्ट होला, जम्मा 13वटाबाट 50% आउँदो रहेछ सेन्से भन्यो। र त्यो जुन 60%को गरियो, 50% आयो भने ल पासै हो नि त, 60 10% दुई तिनवटा मिलायो भने 10% 60 भइहाल्छ। तपाईँहरूलाई बुझ्नुहोस् न, 5 मार्कको तपाईँहरूको क्वेसन आउट नै हो। जे जे यो 60वटा पेजको सबै गर्नुहोस् भनेको र 60 पेजको गर्नुहोस् र बाँकी जुन टेस्टहरू छ तपाईँहरू त्यही टेस्ट गर्नुभयो भने पास 100% पास हो, त्यो चाहिँ गाह्रो छैन है। र यति डिटेलमा बुझाउँदैन पनि कतै, र यो सरर सरर बुझाउने हो र त्यहाँ स्टुडेन्टको चारैतिर के हुन्छ झुकिन्छ, त्यही भएर झुकिएर पढ्ने कहिले होइन।
सेन्से एक्जाममा कतिवटा क्वेसन आउने?
र बाँकी तपाईँहरूलाई धेरै नै टेस्ट दिएको पनि छ, सबै टेस्ट मजाले गर्ने। सुरुमा चाहिँ पहिलो नम्बर जहिले 60 पेजवाला गर्ने, अनि बल्ल मैले भनिरहेको हुन्छु टाइम मिल्छ भने टिक मार टिकवाला गर्ने, टिक हेर्नुभयो भने 50% आउँदो रहेछ टिकवालाबाट, त्यो 13वटा टेस्टबाट। अब तपाईँ दिनुहुन्छ भने हो यसले यो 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 गरे भनेर थाहा भइहाल्छ नि त, तपाईँ भनिदिनुहुन्छ नि त। त्यही भएर मजाले हेर्नु पर्यो मिनासान। ल झन् उहाँको त झन् किताब पनि थोरै पढेको होला, सायद कति पढेको होला, 40 पेजसम्म पढेर इक्जाम दियो, 40 पेजदेखि 40-45 होला। ल अब चाहिँ अर्को पेजतर्फ जाउँ। अर्को रहेछ पोलिसर है, पोलिसिया। अर्को पोलिसर रहेछ पोरिसिया। पोरिसियाबाट पनि धेरै प्रश्नहरू सोधिरहेको हुन्छ, सानो सानो पोइन्टबाट याद राख्ने। के रहेछ, बिनिरु केही न युकामेन्सै सोधे स्युसुरु सिकिजाइदायो भनेको छ। भिनाइल भुइँ सफा गर्दा प्रयोग हुने सामग्रीहरू हो है। भिनाइल भनेको एकदम चिल्लो भुइँ हो है। र अब कोको देवा पोरिसिया नो चुकाई कता हो सिचुमै सुरुने, यहाँबाट चाहिँ पोलिसरको प्रयोग गर्ने तरिका व्याख्या गर्छु नि है भनेर भन्दैछ सेन्पाईले। अब चाहिँ यहाँ हेर्नुहोस् पोलिसरको बारेमा केही कुराहरू पनि तल पहिला सबैभन्दा पोइन्ट हेर्नु चारवटा है। पोलिसर मार्नु अगाडि के के गर्नुपर्छ त, पोलिसर कसरी मार्नु पर्ने हुन्छ भने यी पोइन्टलाई पनि हेर्ने।
अब छ युकामेन सैसोनो नागारे, भुइँ सफाइको क्रममा कतिवटा रहेछ? चारवटा रहेछ, थियो नि त, चारवटा रहेछ। सबभन्दा पहिला के गर्नु पर्यो? मारुची भानमा जिउजिन गर्दा भन्दा धुलोहरू हटाउनु पर्यो, धुलोहरू सफा गर्नु पर्यो। तपाईँ पोलिसर मार्नु अगाडि धुलोहरू कहाँ कहाँ छ, माथिमा छ, कता कता छ, स्पाइडरको त्यो के भन्छ त्यो कालो कालो, त्यसलाई हटाउने धुलोहरूलाई सबै सफा गरिदिने पोलिसर मार्नु अगाडि। त्यसपछि रहेछ युकामेन सैसो भन्नु पर्यो है, के छ? भुइँ सरसफाइ गर्ने, अनि चाहिँ दोस्रो नम्बर भुइँ सरसफाइ गरिदिने। तेस्रो नम्बर रहेछ ओसुई खाइसो मिसोफुकी भनेको छ। तेस्रो नम्बर पानी टपिने र भिजेको पोछाले पुछ्ने भनेर हल्का हल्का पानी छर्किदिने, टपिदिने, छर्किदिने अनि भिजेको पोछाले सफा गरिदिने। अनि अन्तिममा भनेको छ योन भानमा युका इजी जाई तोफु भनेको छ भुइँ मार्फत सामग्रीको प्रयोग। त्यसपछि भनेको कुन प्रयोग गर्नु पर्यो? पोलिसरहरू त प्रयोग गर्नु पर्यो होइन, के के युज गर्नुपर्छ, जस्तो वाक्सहरू गर्नु पर्यो, के के पोलिसर मार्नु पर्यो, के के गर्नु पर्यो। अनि 4 नम्बरमा गर्ने है, भुइँ मार्फत सामग्रीको प्रयोग गर्ने, यी सामग्रीहरूको युज गर्ने। अब सबभन्दा पहिला के गर्नु? धुलो हटाइदिनु पर्यो, त्यसपछि भुइँ सफा गरिदिने, त्यसपछि भिजेको पोछा लिएर सफा गरिदिने, बल्ल अब चाहिँ भुइँ मार्फत सामग्रीको प्रयोग गर्ने। भुइँमा के के सामग्री युज गर्नुपर्छ त्यो सामग्रीको युज गर्ने है। ल अब चाहिँ के टुल्सहरू राखेको छ, यो कतिवटा छ? युकामेन सैसोनो नगारे भनेको चारवटा छ, यसलाई पनि याद राख्नु, भोलि सोध्छु आउने बित्तिकै। र अहिले आज पनि तपाईँहरूलाई अन्तिममा सोध्छु केही कुराहरू। ल, अर्को रहेछ सबभन्दा पहिला ओसुई तोरी, जसको नाम लिन्छु त्यो भन्दै जाने, विजय ओलीसान। ओसुई तोरी भनेको के हो? छैन, नबोल्नेको यहाँ एब्सेन्ट हुन्छ। टिपेन खावानसान, गङ्गा नेगीसान,
हाई सेन्सेई।
गङ्गा नेगीसान, ओसुई तोरी भनेको के हो?
फोहोर पानी सफा गर्ने, बटुल्ने।
धुलो पानी टिप्ने भाँडो, फोहोर पानी टिप्ने भाँडो है। ल बाकेचु भनेको बकेट भइहाल्यो।
हजुर।
पोरिसिया भनेको यो पोलिसर, यो रहेछ पोलिसर। अहिले हामी कसरी प्रयोग गर्छौँ यसको बारेमा सिक्छौँ। र तोफुकी भनेको अब भुइँ सफा गरेपछि है तुरन्तै सुकाउनको लागि यो पङ्खाको युज गर्छ। यो पङ्खा दुवैतिर हावा फालिरहेको हुन्छ है, र के हुन्छ भने यो भुइँमा हावा दिन्छ। हेर्नु न कति तल हुन्छ नि त, सतहमा राखेर यसमा चाहिँ पाङ्रा पनि लागेको हुन्छ चारटा, अगाडि पछाडि गरियो, तुरन्तै पोछा मारेर तुरन्तै सुकाउनको लागि यो चाहिँ प्रयोग गरिन्छ। ल त्यसपछि अर्को रहेछ ताउरो है, टावल रहेछ। अब कुन ठाउँमा कुन कुन टावल चाहियो, कालो कहाँ चाहियो, ए कालो त होइन है, निलो कहाँ चाहियो, त्यसपछि व्हाइट सेतो कहाँ चाहियो, येल्लो कहाँ चाहियो, पिङ्क कहाँ चाहियो, तपाईँहरूलाई थाहा छ। मोप्पु पोछा। र अर्को रहेछ पाद्दो है, प्याड भयो। अर्को रहेछ भने दासुतो कुरुसु गता मोप्पु भनेको छ है, यो भनेको डस्ट क्रस राख्ने। अर्को रहेछ भने वाकुसु यो मोप्पु, वाक्स मार्नको लागि है, वाक्स मेन डल्न पोछा, जुन अहिले भर्खरै हामी पढ्यौँ नि वाक्स, यो यही पोछाले, पोछा भन्दा पनि मोप लिएर वाक्सलाई हाल्छ के, वाक्स हालिदिने, यसैले डल्नको लागि प्रयोग हुन्छ यो वाकुसु यो मोप्पु। र अर्को रहेछ फुरो आसु कुइजी, यो भनेको भुइँको पानीहरू सोर्नको लागि फ्लोर स्क्युजी है, जुन हामी घरमा युज गर्छौँ त्यही। अर्को रहेछ रौदेन, र अर्को रौदेन खादेन रियो बौसी सौची भनेको अब यो भनेको कस्तो करेन्ट ब्रेकर, करेन्ट ब्रेकर लिएर पनि जानु पर्यो तपाईँहरूलाई। कतै केही समस्याहरू हुन्छ भने तपाईँ पोलिसर युज गर्दै हुनुहुन्छ, केही समस्या छ भने पुरै बिल्डिङकै बत्ती जाँदैन, केही समस्या हुन्छ भने यहीँ त्यो समस्या देखाइदिन्छ र चल्दैन। अर्को रहेछ आरुखारी सै सेन्जाई भनेको छ है, यो भनेको कस्तो हो, क्षारीय डिटर्जन्ट, क्षारीय डिटर्जन्ट लिनु पर्यो। अर्को जुसी वाकुसु लिएर पनि जानु पर्यो। राल वाक्स भन्छ, रेसिन वाक्स। अहिले हामी यो धेरै एकदम बलियो हुन्छ र यसले चमक दिन्छ र अलि महँगो तकाई पनि हुन्छ भनेर पढ्यौँ नि, त्यही वाक्स लिएर जानु पर्यो। यिनीहरू चाहिँ यी सबैमा पर्यो। फ्लो आसाइन, फ्लोर साइन, काम गर्ने बेला फ्लोर चाहिँ नलिएर गयो भने त गाह्रो छ है, लिएर जानै पर्यो। अर्को यो जियो मात्तो, यो जियो मात्तो पनि लिएर जानु पर्यो। यी सबै सामान कहाँ राख्नु पर्यो त मिनासान, कहाँ राख्नु पर्यो भन्नु त? कहाँ राख्नु पर्यो? भुइँमा?
त्यो सबै सामानहरू योज्य मात्तोमा राख्नु।
योजी मात्तोमा राख्नु।
सबै सामान चाहिँ यो जियो मात्तो माथि राख्नुपर्ने हुन्छ, तल भुइँमा राख्न मिल्दैन। ल अब यहाँ भनेको छ युकामेन चाहिँ सोधे स्युसुरु सिकिजाई, भुइँ सफाइमा प्रयोग हुने सामग्रीहरू भनेर यति राखेको छ। अब हेर्नु सबै यहाँ पिक्चरमा छ सिकिजाई वा योजियो मात्तो नो उयेनी ओको है, ओको भनेको छ। त्यही कुरा भनेको छ सामग्रीहरू सुरक्षित कार्पेटमा है, सुरक्षित कार्पेटको माथि राखौँ भन्यो। जहिले पनि हेर्नुहोस् त सबै सामान कहाँ राखेको छ? तल चाहिँ कार्पेट राखिदिएको छ अनि बल्ल सबै सामान चाहिँ कार्पेट माथि राखेको छ, यो जो मात्र माथि राखेको छ। र सामान तपाईँ राख्ने बेला चाहिँ होकौदो सेनमा राख्नुपर्छ। तपाईहरुलाई इक्जाममा आउँछ सिकिजाई वा होकौदो सेन नि ओकु गा हिच्यौ देश, के हुन्छ? मारु र बाचु के चुज गर्नुहुन्छ त?
मारु।
अहिले बोल्न चाहिँ
बाचु।
बाचु सेन।
ए बाचु।
हो, यो सामग्रीहरू चाहिँ हिँड्ने बाटोमा राख्न जरुरी छ, जरुरी छैन बाचु, जहिले पनि योकोमा राख्नु पर्यो, खाबेनो योको है, भित्ताको छेउमा, र सामान पनि यो जो मात्तो माथि राख्नु पर्यो।
बाचु।
यी कुराहरू पनि ध्यान दिने। अर्को रहेछ भने चिउकु सेचु युकानी सिकिजायो ओइतेवा इके नाइ कारने के भन्दैछ है, भुइँमा सिधै क्युकु सेचु भनेको प्रत्यक्ष रूपमा डाइरेक्टली है, त्यो भनेको छ भुइँमा सिधै सामग्रीहरू राख्नु हुन्न नि है, अथवा राख्न चाहिँ मनाइ छ है। किन मनाइ छ भने तपाईँहरू यो सबै सामग्रीहरू के हो भने फलामहरूको हुन सक्छ हैन, रबरको भए पनि जे भए पनि तल राख्नु भयो भने स्क्रैचहरू, यसको पानीहरू तपाईँ फोहोर पानीहरू उता पोछा मार्नु भयो अनि त्यही पानी तल राखिदिनु भयो पानी आइदिन्छ, हेर्नुहोस् त फोहोर फोहोर के छ किजु या यो गोरे दाग र फोहोर हुन्छ, यस्तो यस्तो हालत हुन्छ कि। त्यही भएर यो जियो मात्तोबाट राख्यो भने सबै कुरा जोगिन्छ है, तपाईँको टुल्स पनि जोगियो र भुइँ पनि जोगियो, दुइटै। ल यी कुराहरू पनि याद राख्ने, मारुबाचुमा सोध्छ यी है। त्यही भएर अब चाहिँ त्यो केटीले के सबै सामान चाहिँ रेडी गरिदियो, भित्ताको छेउमा राखिदिँदैछ, अनि त्यसपछि यो भित्रमा अब पोलिसर मार्ने कुरा हुँदैछ। ल अब पोलिसिया हो इदो सासेता, अब चाहिँ पोलिसर सारिसकेपछि है, अब यहाँ चाहिँ सबै सामान राखेको छ, भित्र पोलिसर छिरायो, हातमा लियो अनि पाङ्राबाट लिएर यसरी चक्का जुन हुन्छ व्हिल्सबाट धकेलेर लिएर रुम पुग्यो। अब रुम पुगेपछि कोन्सेन्तो नो चिखाकु ए कोदो हो ओको भनेको छ है, तार जुन तारहरू पनि पावर प्लगको नजिकै राख्ने, यी वायरहरू जुन छ कोन्सेन्तो जुन वायर छ, वायरले कहाँ राख्नु पर्यो, जहाँ प्लग छ, के भन्छ यो चिखाकु ए कोदो ओ ओको भनेको छ, जुन तारहरू पनि पावर प्लग, जुन यो पावर प्लग जहाँ छ त्यही राख्ने, नजिकै राखिदिने। अब यहाँ चाहिँ पोलिसर राखिदियो, त्यही नजिकै पावर प्लगनिर नै वायर जुन गोलो पारेको छ त्यहाँ राखिदियो। यति काम भयो पहिलो स्टेप तपाईँहरूको। त्यसपछि यति गरेपछि के गर्नु पर्यो भने के छ भने दौसा खाकुनिन तो पादो ओ तोच्याकु सुरुतामेनी पोरिसिया ओ निखासेयो भनेको छ। अब त्यसपछि के गर्नु पर्यो तपाईँहरूलाई, जुन दौसा खाकुनी जुन गति जाँच के स्पिड जाँच गर्नको लागि हे राम्रोसँग चलिरहेको छ कि छैन त्यही है, गति जाँच गर्न र अब प्याड हाल्नको लागि पोलिसरलाई भुइँमा सुताउने अथवा भुइँमा सुताउने बेला चाहिँ अब यहाँ देखाएको छ कसरी सुताउने, सुतान्दो स्ट्यान्ड चाहिँ लगाउनु पर्यो, स्ट्यान्ड चाहिँ लगाइदिने, किनभने यहाँ अगाडि चाहिँ पाङ्राले बचायो भने पछाडि स्ट्यान्ड लगाइदियो भने बराबर हुन्छ, नत्र यो लगाउनु भएन भने त ह्यान्डल तल आयो भने खराब हुन्छ नि त है। ल अब चाहिँ के छ भने सबभन्दा कोनो तोकी सुतान्दो ओ दासिते कारा है, यस्तो बेलामा स्ट्यान्डलाई निकालेर पहिला अब सुताउनु, यो सुताइसकेको छ, तर सुताउनु अगाडि चाहिँ स्ट्यान्ड निकाल्नु पर्यो। र सो के भनेको छ, सुतापको बोतानो ओसु, जुन यो दुवैतिरबाट यसरी खिचेर दबायो भने स्ट्यान्ड निस्किन्छ है, निस्केपछि छोडिदियो भने त्यो स्टप हुन्छ। त्यही भनेको चाहिँ रोक्ने बटनलाई दबाएर, स्टप बटनलाई दबाएर निकाल्ने। यहाँ चाहिँ स्टप बटनलाई दबाएर यसरी बाहिरतर्फ के गरेको छ भने यहाँ चाहिँ स्ट्यान्ड चाहिँ यहाँ हुन्छ, यसरी यसलाई चाहिँ निकालेर सिधा पार्छ यसलाई है, यसरी पार्छ, यसरी सिधा पार्छ। यसै गरेपछि फेरि स्ट्यान्ड निकालेपछि तैया ओ आसिदे कोतै सिते ता ओसुन दायो भनेको छ। तैया भनेको थाहा छ? तैया भनेको के हो?
टायर।
टायर पाङ्रा, ठिक छ, टायर है। जुन यो टायर जुन पाङ्रा जुन छ, के गर्नु पर्यो, पाङ्रालाई खुट्टाले फिक्स गरेर, कतै सितै भनेको फिक्स गरेर च्यापेर, यस्तो च्यापेर के गर्नु पर्यो भने च्यापेर ढल्काउनु पर्छ। ता ओ सुन्दायो भनेको छ, च्यापेर ढल्काउनु पर्छ। अब यहाँ चाहिँ के गरेको छ भने पाङ्रालाई टायरलाई च्यापेको छ र यता चाहिँ तिर ढल्काउँदैछ, हेर्नुहोस् त ढल्काउँदैछ। अब यहाँ टायरलाई यदि कोतै सुरु गर्नु भएन, च्याप्नु भएन भने यो त अगाडि पछाडि हुन्छ नि त, ढल्किँदैन नि त, अगाडि धक्लिहाल्छ। त्यही भएर यसलाई फिक्स गरिहाल्ने, च्यापिदिने। ल त्यसपछि अर्को छ चुकिवा कोन्सेन्तोनी सासिता देनर्यो स्यादान किनी पुरागो चुनाइदे भनेको छ। त्यसपछि अब के गर्नु पर्यो, त्यसपछि चाहिँ के गर्नु पर्यो, पावर प्लगमा जोडिएको करेन्ट ब्रेकरको प्लग जोड्ने। अब चाहिँ यो प्लग र करेन्ट ब्रेकरलाई दुवैलाई एक आपसमा जोडिदिने। करेन्ट ब्रेकर हेर्नु, यो सँगै लिएर हिँड्नुपर्छ तपाईँहरूलाई। यो यहाँ चाहिँ वायरवाला छ, एउटा बिना वायरवाला पनि हुन्छ, भित्रै गइहाल्छ त्यसमा। यस्तो भयो भने करेन्ट ब्रेकर भने के हो किन हो तपाईँहरूलाई बारम्बार भनिरहेकै हुन्छु है। जापानमा के हुन्छ भने मेसिनहरू चलाउने बेला करेन्ट ब्रेकर युज गर्छ। यस्तो गरियो भने के समस्या, अब पुलिसहरूमा के समस्या भयो, ल इक्जाम्पल तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँलाई बाइचान्स करेन्ट लाग्यो, तुरन्तै यो करेन्ट ब्रेकरले करेन्टलाई काटिदिन्छ। अलिकति थाहा पाउने बित्तिकै, झट्का लाग्ने बित्तिकै करेन्टलाई काटिदियो, तपाईँको जान जोगियो नि त है। र पुरै घरको पुरै बिल्डिङको बत्ती जाँदैन, के भयो, यतिको बत्ती गयो, कसको, यो पोलिसरको बत्ती मात्र कट अफ भयो। त्यही भएर यो करेन्ट ब्रेकर एकदम महत्त्वपूर्ण छ। हाम्रो घरमा करेन्ट ब्रेकर लगाउँछ, के भन्छ त्यसलाई, एमसिबी भन्छ होइन, त्यो पनि मजबुत लगाइदिन्छ, गर्ने होइन। ल रौदेन भनेको करेन्ट ब्रेकर। त्यसपछि खानदेन र्यो बौसी सौची पेज नम्बर 82 मा पिक्चर समेत छ भनेर भन्दैछ। अब यहाँ पनि, यहाँ तपाईँहरू कपीमा, यहाँ मैले दुईटा पोइन्ट भन्छु, तपाईँहरू कपीमा आफ्नो कपीमा नोट गरिहाल्ने, जे जे पोइन्ट भन्छु। ल यहाँ के भनेको छ, सायो नो रेबा ओ निगिरी पोरिसियागा दौसा सुरुकोतो हो खाकुनिन्सियो भनेको छ। अब चाहिँ यहाँ के भनेको छ, अब सबभन्दा साइयो भनेको दायाँ बायाँ भन्छ नि, साइयो भनेको दायाँ बायाँको लिभरलाई समातेर पोलिसर चलाउन सकिन्छ नि सकिँदैन चेक जाँच गरौँ भनेको छ। अब सुरुमा चाहिँ दायाँ बायाँको लिभर समात्ने हो, म चाहिँ चलाउन सक्छु कि सक्दिनँ। लिभर भनेको जुन बाइकमा दुइटै साइड के भन्छ, दुईटा साइडमा हुन्छ नि, त्यस्तै हुन्छ यसमा पनि लिभर है। अनि राम्रो पिक्चर हेर्दा राम्रो हुन्छ। अनि यसलाई मिनिमाइज गरौँ। तपाईँहरूलाई राम्रो पिक्चर कहाँ राखिदिएको छु, टुल्समा क्लियर पिक्चर राखिदिएको छु। र यो पोलिसरको के गर्नु पर्यो, यो दुईटा जुन लिभर छ दायाँ बायाँको समात्ने है। यहाँ के रहेछ भने दुईटा लिभर छ, लिभरको साइडमा एउटा अर्कै टाइपको लिभर छ, त्यसको बारेमा पनि भन्छु। यी दुईटा लिभर रहेछ, त्यही भएर दायाँ बायाँको लिभरलाई समातेर के थियो, पोलिसर चलाउन सकिन्छ कि सकिँदैन चेक जाँच गरौँ। यी दुईटा दुवै पोलिसरले समात्ने, हेर्ने कि म सक्छु कि सक्दिनँ भनेर चेक जाँच गर्ने भनेको छ। अर्को अब चाहिँ जुन यो पोइन्ट भन्दैछु यो पोइन्टलाई टिप्ने, जिको नो खाइतेन मिगी रेबा है। यो चाहिँ के भनेको छ भने जिग घुमाउने दाहिने लिभर। यसमा दुईटा लिभर रहेछ, मिगी रेबा चाहिँ जिग घुमाउने, अर्को यसको भाषामा के भन्छ धुरी, धुरी पनि भन्छ है। धुरी घुमाउनको लागि कुन लिभर चाहियो, कुन लिभर खिच्नु पर्यो?
दायाँ।
दायाँ मिगी।
मिगी।
दाहिने लिभर, दायाँ लिभर, राइट लिभर हो, यो चाहिँ टिपिहाल्ने, एकदम इम्पोर्टेन्ट छ। अर्को दोस्रो पोइन्टमा के रहेछ भने दुईटा लिभर छ, सेन्जाइनो सानबु। अब है जुन डिटर्जन्ट छर्किने, डिटर्जन्ट यहाँ चाहिँ डिटर्जन्ट निस्किन्छ, डिटर्जन्ट निकाल्नको लागि हिदारी रेबा है, बायाँ लिभर, बायाँ लिभर, देब्रे लिभर, बायाँ लिभर, यी दुईटा पोइन्टलाई टिपिहाल्ने तपाईँहरू। कसको आवाज आयो क्या, धेरै नै आवाज आयो। ल के गर्नु पर्यो अब मिगी रेबा खिच्यो, जुन लिभर खिच्यो भने के हुन्छ भन्नुहोस् न, तपाईँहरू भन्नुहोस्। यदि तपाईँ मिगी रेबा
मिगी भनेको जिग घुमाउने,
जिग घुमाउनलाई अथवा के भन्छ त्यसलाई धुरी घुमाउनलाई मिगी लिभर खिच्ने। ल स्याम्पू छर्किनको लागि कुन लिभर खिच्नु पर्यो?
देब्रे, हिदारी।
देब्रे जुन छ हिदारी छ खिच्नु पर्यो। ल यी कुरालाई एकदम याद राख्ने, सानो पोइन्ट भएर 1 से 2 1 मिनट राम्रोसँग दुई चारचोटि पढ्यो भने माइन्डमै सेट हुन्छ, तर यी कुरालाई याद राख्नु पर्यो। ल त्यसपछि के गरेको छ भने पाद्दो दाइनी फुरो आ पाद्दो हो चुकेते कोरिसिया ए सोच्याको भनेको छ। त्यसपछि अर्को के भनेको छ, प्याडलाई प्याड स्ट्यान्डमा जोडेर पोलिसरमा जोडौँ। अब चाहिँ के हुन्छ, प्याडलाई प्याड स्ट्यान्डमा, यो प्याड स्ट्यान्ड हो, त्यो प्याड स्ट्यान्डमा जोडेर पोलिसरमा जोडौँ है, फिट गरौँ भनेको छ। अब यहाँ के रहेछ भने फुरो आ पादो, यो चाहिँ फ्लोर प्याड भयो, यो प्याड भयो। त्यसपछि भनेको आच्याकु है, आच्याकु भनेको यसमा जोड्ने, पादो दाई भनेको प्याड स्ट्यान्ड, त्यो प्याड स्ट्यान्डमा के गरेको छ भने यसलाई जोडेको छ। त्यसपछि यति गरेपछि के छ भने ओ तो चु ओ आवासेरु भनेको छ है, असमानता मिलाउने। कस्तो छ, असमानता मिलाउनु पर्यो या के भन्छ त्यसलाई, जुन सिस्टम बनेको छ यो जुन कट अफ भएको छ त्यही त्यसमा चाहिँ ठ्याक्कै मिलाउनु पर्यो, तल यता उल्टो पुल्टो गर्ने होइन। अब चाहिँ पाद्दो हो खाइतेन सासे ते कुतै सुरु, त्यसपछि प्याड घुमाएर मिलाउने, घुमाउने, एक दुईचोटि घुमायो भने हो ठ्याक्कै राम्रोसँग हुँदो रहेछ, चल्दो रहेछ भनेर हेर्ने। अनि त्यसपछि यो फिट गरेको छ, यहाँ फिट गरेको पिक्चर देखाएको छ। र यहाँ चाहिँ दुईटा पोइन्टलाई एकदम राम्रोसँग याद राख्ने, फेरि म भन्दैछु, मिगी रेवा जुन हुन्छ यता दाहिने लिभर दबायो भने जिग घुम्छ अथवा धुरी घुम्छ, यहाँ घुम्छ, नाच्छ। अर्को चाहिँ
इक्जाममा आउँछ सेन्सेई यो दाहिने र देब्रे घुमाउँदा के के हुन्छ भनेर लिभर तान्दा।
हो दुईटा त लिभर छ होइन। अब मिगी रेवा तान्दा चाहिँ जिग घुम्छ र यता चाहिँ हिदारी रेबा जुन देब्रे जुन यता बायाँपट्टिको दबाउँदा चाहिँ स्याम्पूहरू सेन्जाहरू निस्किन्छ, पोलिसर मार्ने बेला
सेन्जाइहरू छर्किन्छ।
छर्किन्छ, निस्किन्छ। यो डब्बा छ नि, यसमा सेन्जाइ हुन्छ, यो डब्बा जस्तो व्हाइट छ, यसमा केमिकलहरू हुन्छ। जुन पोलिसर मार्ने बेला त स्याम्पू चाहियो, गजगज हुनु पर्यो अनि त सफा हुन्छ युका, त्यही भएर। ल त्यसपछि अर्को अब भनेको छ पोरिसिया ओ ओकोसिते। अब भनेको छ पोलिसहरूलाई उठाउनलाई के गर्नु पर्यो, सुतान्दो ओ स्युनौ सुरु, स्ट्यान्डलाई जुन स्ट्यान्डलाई थन्काउने, यहाँ स्ट्यान्ड त सिधा थियो, यसलाई के दबाएर जुन स्टप बटनलाई दबाएर थन्काइदिने। यहाँ चाहिँ नदेखाए पनि त्यहाँ देखायो नि त, दुवैतिरबाट जुन बोल्टलाई दबाएर यसलाई थन्काइदिने, सिधा पारिदिने। र अर्को चाहिँ तैया ओ कोतै सुरु, अब यो सिधा पार्नको लागि के गर्नु, पङ्ग्रा सेट गर्नु पर्यो है, दबाएर त माथि उठाउनु पर्यो, त्यही भएर। अर्को चाहिँ हान्दोरु इची ओ च्युसै स्यो भनेको छ। अब चाहिँ ह्यान्डलको स्थानको समायोजन गर्ने। अब चाहिँ स्थानलाई समायोजन गर्नु पर्यो, यो जुन ह्यान्डललाई मिलाउनु पर्यो, के कस्तो छ, मेरो बडीले म्याच गरिरहेको छ कि छैन। यसमा चाहिँ यो छैन आँखा बराबर है, यसमा चाहिँ होइन, आफैले मिलाउने, आफ्नो हाइट अनुसार मिलाइहाल्ने। के छ फुट पादारू है, यो भनेको फुट, जुन फुट प्याडल हुन्छ, फुट पेडल हुन्छ, यसलाई चाहिँ दबाएर मिलाउनु पर्यो, यसलाई चाहिँ दबाएर मिलाउनु पर्यो राम्रोसँग। अब चाहिँ यति गरेपछि तपाईँको अब ह्यान्डल पनि मिलाउनु भयो, ल ठिक छ मेरो यतिको हाइटमा ठिक छ, म चाहिँ सक्छु, अगाडि पछाडि गर्न सक्छु भन्ने सबै लाग्छ भने अनि अन्तिममा ताइया हो मोची आगेरु गर्नु पर्यो, पाङ्रालाई उठाइदिने, जुन टायरलाई माथितर्फ उठाइदिने है। यस किनभने यो त युकामा भुइँमा टसिएको हुन्छ, त्यस्तो भयो भने त कसरी घुम्छ नि त, खतरा भयो नि त, त्यही भएर यसलाई चाहिँ माथि उठाइदिनु पर्यो। तैया वा हान्दोरु इची यौसैनो आतोनी आगेरु भनेको छ, पाङ्रालाई ह्यान्डलको स्थानमा अथवा स्थानको समायोजन पछि भन्यो। ह्यान्डल कति गर्ने, ह्यान्डललाई मिलाएपछि बल्ल चाहिँ यो पाङ्रालाई मिलाउने, पहिला होइन, पहिला ह्यान्डललाई मिलाएपछि। अब चाहिँ के छ भने यहाँ चाहिँ पिक्चर देखाएको छ, के छ भने सेपुतै रोक्कु हो ओसिकोमी नागारा मिगिरेबा ओ निगिरु भनेको छ। अब चाहिँ एउटा सेफ्टी लक हुन्छ, यसमा चाहिँ नदेखिए पनि सेफ्टी लक हुन्छ। कहाँ, यहाँ हेर्नुहोस्, यहाँ दुईटा, यहाँ चाहिँ एउटा सेफ्टी लक हुन्छ कि, यहाँ देखिएको छ नि त सेफ्टी लक, यहाँ चाहिँ एउटा सेफ्टी लक हुन्छ, त्यही भएर सेफ्टी लक भनेको छ कि यही सेफ्टी लक हुन्छ। त्यही भनेको छ सेफ्टी लकलाई थिच्दै जुन अब जुन यो सेफ्टी लकलाई के गर्नु पर्यो भने थिच्दै, यो सेफ्टी लक हुन्छ, यसलाई सेफ्टी लकलाई खिच्दै अब स्टार्ट गर्ने तरिका बताउँदैछ है। स्टार्ट चाहिँ कसरी गर्ने, चलाउने कसरी भनेर यहाँ देखाउँदैछ। त्यही सेफ्टी लकलाई के गर्नु पर्यो, खिच्नु पर्यो। सेफ्टी लक सबैमा हुन्छ, यताउता हुन सक्छ। ओसिकोमी नगरा भनेको छ, सेफ्टी लकलाई थिच्दै दबाउँदै अनि मिगिरेबा ओ निगिरु त भनेको छ, दाहिने लिभरलाई समातियो भने तपाईँ सेफ्टी लक दबाइराख्नुपर्छ र सँगै के गर्नु पर्यो भने मिगिरेबा है, दाहिने लिभर जुन राइट साइडको लिभरलाई दबायो भने के भन्छ, सेपुते रोक्कु भनेको यहाँ सेफ्टी लक देखाएको छ, यसमा छैन, पिक्चरमा देखाएको छैन, लिभर मात्र देखिएको छ। जुन सेफ्टी लकलाई दबाउँदै अनि मिगी लिभर दबाउनु भयो भने, दबाउनु भयो भने के हुन्छ हेर्नुहोस्, वा खतै नि उगोकी मवारु भन्दैछ है, वा आफै घुम्छ त। अब के बुझ्नुहोस् भने पोलिसर चल्न थाल्छ। पोलिसर चल्नको लागि के गर्नु पर्यो, सेफ्टी लकलाई दबाउँदै मिगी रेवालाई क्लियर दबाउनु भयो भने यो पोलिसर चल्न थाल्छ। अनि अब सेन्पा माई सान ओची चुइते भनेको छ, माई शान्त हो त, धेरै नकराउ त भनेर भन्यो। हेर्नु यहाँ कराइरहेछ अनि स्टार्ट भइसकेपछि यताउता टेढोमेढो भाग्दैछ, किनभने यसलाई थाहा छैन दायाँ बायाँ अगाडि पछाडि गर्ने कसरी, तपाईँहरूलाई पनि थाहा छैन। अब भन्छु ल, अब जाउँ। अब यस्तो बेला के गर्नु पर्यो, हान्दोरु हो जुके सासेते पाद्दोका सुइहे नि नारुयो नि चुसैसिते भनेको छ। जुन ह्यान्डललाई माथि तल सारेर प्याडलाई तेस्रो, यो ह्यान्डललाई के गर्नु पर्यो, माथि तल चाहिँ सार्नु पर्यो। त्यसपछि प्याड जुन छ प्याडलाई तेस्रो हुने गरी मिलाउ त भनेको छ। अब यो जुन यो के छ भने प्याडलाई मिलाउनु पर्यो, माथि तल गरेर ठ्याक्कै मिल्दो छ कि छैन है भनेर। जस्तो पाद्दो हो सुइहे नि सुरु भनेको छ, जुन प्याडलाई तेस्रो जुन हुन्छ है, यता तेस्रो भन्दैछु, तेर्सो है, तेर्सो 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 गर्नु पर्यो। यो प्याडलाई के गर्नु पर्यो, प्याडलाई तेर्सो पार्नु पर्यो अनि चाहिँ ठिक्क हुन्छ। अब चाहिँ तेर्सो पार्नु भयो भने रोकियो। अब रोक्नलाई के गर्नु पर्यो भने, रोक्नलाई यहाँ के रहेछ भने ह्यान्डललाई माथि तल सार्ने, यो ह्यान्डललाई तलमाथि गरियो अनि त्यसपछि यो प्याडलाई तेर्सो हुने गरी मिलायो भने यो चाहिँ के हुन्छ, तमत्ता रोक्छ है, यो पोलिसर चाहिँ रोकिन्छ है। स्टार्ट गर्न चाहिँ जुन छ यो सेफ्टी लकलाई दबाउँदै मिगिरेवा दबायो भने यो पोइन्ट टिपिहाल्ने। इक्जाममा यो पोइन्ट नआए पनि तपाईँले चाहिन्छ नि त, पोलिसर चलाउन दियो भने के गर्नुहुन्छ, तरिका थाहा भयो भने भइहाल्छ। जापानिजले त त्यही भन्छ, तपाईँसँग एजुकेसन छ भने सिकाइदिन्छु है, त्यो मतलब भएन, एजुकेसन हुनु पर्यो। त्यही भएर के गर्नु, स्टार्ट गर्नु बेलामा चाहिँ सेफ्टी लक दबाउने, मिगी लिभर दबाउनु भयो भने त्यो स्टार्ट हुन्छ। अनि त्यसपछि यदि रोक्नु छ भने अब रोक्ने बेला चाहिँ ह्यान्डललाई तल माथि गर्ने, तल माथि, यता यहाँ के भनेको छ माथि तल, गोमेन्साई जिउके सासेते भनेको छ। जिउके भनेको माथि गर्नुभयो एकचोटि ह्यान्डल रोक्नलाई के गर्नु, एकचोटि माथि गर्नुभयो, त्यसपछि एकचोटि तल गर्नुभयो, अनि त्यसपछि यो प्याडलाई तेर्सो पार्नुभयो, यसरी तेर्सो पार्नुभयो, एकतिर उठाइदिनु भयो भने यो पोलिसर रोकिहाल्छ, एटोमेटिक हुन्छ नि त। कसरी अब रोक्नलाई त त्यहाँ करेन्ट ब्रेकरनिर त बोर्डमा जान परेन, त्यही भएर रोक्नलाई यो तरिका छ। ल सुरु गर्न र स्टार्ट बन्द गर्न यो तरिका भयो। अनि तोमात्ता यस्तो गर्दा तपाईँको पोलिसर चाहिँ रोकिन्छ। अब रोकिएपछि अब फेरि केही कुरा बताएको छ, यो चाहिँ सुरु गर्न र अब बन्द गर्न सिकायो भने अब पोलिसरलाई दायाँ बायाँ गर्न आउनु पर्यो, किनभने दायाँ बायाँ गरेर त सफा हुन्छ नि त, अगाडि पछाडि गर्न आउनु पर्यो। यी पोइन्टलाई पनि तपाईँहरू टिपिहाल्ने। ल यसलाई चाहिँ सबभन्दा पहिला के छ, माइसान हान्दोरु ओ सुकोसी आगेते मिते भनेको छ। यहाँ चाहिँ केटीलाई कोहाइलाई माइजी ह्यान्डललाई अलिकति अलिकति अब माथि सारेर हेर त, यो ह्यान्डल छ, यो ह्यान्डललाई अलिकति माथि सार्नु त, माथि उठाउनु त भनेर कोहाई जुनियर सेन्पाईले भन्यो। अब सुसुन्दा भनेको छ है, के भनेको छ, दैनीतिर बढ्यो। अब तपाईँहरूलाई यो कुराले के बुझ्नु पर्यो त, के बुझ्नु भयो त? यदि यो पोलिसरलाई यता राइट साइडतिर लानु छ भने, राइट साइडतिर लानु छ भने यो ह्यान्डललाई अलिकति के गर्नु पर्यो, के गर्नु पर्यो ह्यान्डललाई?
माथि उठायो भने राइट साइडतिर जान्छ। उठाउनु पर्यो। ह्यान्डल उठाउनु पर्यो।
हो, ह्यान्डललाई उठाउने बोल्नु पर्यो नि त तपाईँहरूलाई। हो सेन्से बुझिन भन्नु, यसो नबोल्ने मान्छे सेन्से बुझिन डाइरेक्ट भन्नुहोस्, र बुझ्नु भएको छ भने भन्नु पर्यो, नबुझ्ने यसमा के छ? यदि तपाईँलाई यो पोलिसरको जुन यो गोलो भागलाई यदि तपाईँ राइट साइडतिर लानु छ, राइटतिर लानु छ, मिगीतिर लानु छ भने यो ह्यान्डललाई अलिकति माथि उठाइदिने है, अलिकति माथि उठाउनु भयो भने राइटतिर गयो। यो कपीमा लेखिहाल्ने, आफ्नो नोट बनाइहाल्ने। कतिको इम्पोर्टेन्ट छ भन्दा पनि धेरै नै इम्पोर्टेन्ट छ यो तपाईँहरूलाई। ल इक्जाममा बाई चान्स आएन भने तपाईँको जापानमा के बिर्सिहाल्नुहुन्छ तपाईँहरू, अहिले म भनिदिन्छु बिर्सिनुहुन्छ, त्यहाँ गएर अगाडि दबाउने कि पछाडि दबाउने के गर्ने थाहै हुँदैन। ल अब चाहिँ चुगिबा हान्दोरु हो सुकोसी सागे ते मिते, फेरि जुन सेन्पाईले के भन्दैछ, अब ह्यान्डललाई अलिकति तल सारेर हेर त, अब चाहिँ त्यो ह्यान्डललाई अलिकति तल सारेर हेर त, अलिकति दबाएर हेर त, अब चाहिँ ओह हिदारी सुसुमु भयो, ओह देब्रेतिर बढ्यो त भनेको छ है। अब चाहिँ हिदारीतिर आयो, अब चाहिँ हिदारीतिर यतातिर आयो हो। अब चाहिँ गङ्गाचार्य सनिमस्का, गङ्गाचार्य सनिमस्का नाइ नोदे सुमिना सानले यदि पोलिसरलाई यता राइटतिर मिगीतिर लानु छ भने के गर्नुपर्छ?
पोलिसरलाई उठाउनु पर्छ।
पोलिसरको ह्यान्डललाई अलिकति उठाउने। यदि यता हिदारीतिर बायाँतिर लानु छ भने के गर्नु पर्यो?
हजुर। त्यो पोलिसरको ह्यान्डललाई तलतिर झार्नुपर्छ।
अलिकति दबाउने, सुकोसी है, एकदम प्रेस जोरले दबाइदिने, थोरै दबायो भने आफै भइहाल्छ।
हजुर।
यसलाई पनि तपाईँहरू टिपिहाल्ने। कति समय भयो? ए समय धेरै भयो। ल मिनासान, यी दुईटा तिनवटा पोइन्टलाई याद राखे। फेरि भने तिनचोटि भने, ए पहिलो पोइन्ट के थियो भने जुन मिगी लिभर दबाउँदा के हुन्छ, त्यसपछि हिदारी लिभर दबाउँदा के हुन्छ, मिगी लिभर है दबायो भने जिप घुम्छ, यो चाहिँ घुम्ने गर्छ, जग घुम्ने गर्छ। यदि हिदारी लिभर दबाउनु भयो भने डिटर्जन्ट, यो डब्बामा, यो डब्बा देखिएको छ नि त व्हाइट, यसमा डिटर्जन्ट स्याम्पू हुन्छ, स्याम्पू छर्किने काम हुन्छ। र तेस्रो काम पोलिसरलाई कसरी स्टार्ट गर्ने भने सेफ्टी लकलाई दबाउँदै त्यसलाई छोड्ने होइन। जसरी हामी बाइक अगाडि बढाउनु छ भने क्लचलाई थोरै बिस्तारै बिस्तारै छोड्छौँ अनि एक्सलेटर लियो भने अगाडि जान्छ नि, त्यस्तै यसमा जुन सेफ्टी लकलाई दबाएर त्यसपछि कुन लिभर दबाउनु पर्यो, दाहिने लिभर, दाहिने लिभरलाई दबायो भने पोलिसर स्टार्ट हुन्छ।
स्टार्ट हुन्छ।
अब पोलिसरलाई बन्द गर्नु छ भने ह्यान्डललाई माथि तुरन्तै तल दबाउने र पोलिसरको यो भागलाई के गर्नु पर्यो भने उठाउनु पर्यो, जुन प्याडलाई तेर्सो है तेस्रो पार्नु पर्यो अनि बन्द हुन्छ। र अर्को पाँचौं नम्बर पोलिसरलाई यदि यता मिगी
यो अफ गर्ने चाहिँ एकचोटि फेरि भनिदिनु त सेन्से।
अफलाई अफ गर्नलाई यो ह्यान्डल छ नि, तुरन्तै माथि दबाउने फेरि तुरन्तै तल दबाउने, अनि यति गरेपछि यो पोलिसरको यो तल जुन घुमिरहेको हुन्छ नि अलिकति तेर्सो पारिदिने, तेर्सो भन्नाले एक भागलाई उठाइदिने है, एक भागलाई अलिकति बल, अलिक थोरै बल लगायो भने उठिहाल्छ नि त, यसमा के हुन्छ प्याड हुन्छ थोरै हुन्छ, यसलाई तेर्सो पारिदिने है। तेर्सो पार्नु भयो भने के हुन्छ त्यो स्टप भइहाल्छ, रोकिहाल्छ, किनभने यसमा चाहिँ यही तरिकाले युज हुन्छ के पोलिसरमा बन्द गर्ने। र अर्को पाँचौँ तरिका, यदि मिगीतिर लानु छ भने यो ह्यान्डललाई थोरै अलिकति माथि दबाउनु पर्यो अथवा उठाउनु पर्यो है, के गर्नु पर्यो थोरै माथि उठाउनु पर्यो, यो ह्यान्डललाई थोरै अलिकति दबाउनु भयो मिगीतिर भइहाल्छ। यदि यो पोलिसरलाई यता हिदारीतिर लानु छ, 6 नम्बरमा हिदारीतिर लानु छ भने यो ह्यान्डललाई अलिकति तल दबाउने, अनि यो चाहिँ जुन यो घुमिरहेको आफै यतातिर हुन्छ। र अब भोलिको लागि जुन अगाडि कसरी गर्ने पछाडि कसरी गर्ने यी 6वटा पोइन्टलाई मजाले याद राख्ने, यति हो पोलिसरमा। इक्जाममा सोधियो भने यही 6वटा पोइन्टबाट सोधिन्छ, नत्र सोधिँदैन। अझै 2-3वटा पोइन्ट छ। ल हुन्छ मिनासान, क्यो वा कोको मा देन्सी मास्यो अनि नानिका सिचुमोन गारी मास्का?